तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल जेठ 28 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 जुन 10 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष चतुर्थी तिथि अपराह्न 5:07 रहनेछ। तिस्या नक्षत्र राति 10:59 रहनेछ। ध्रुव योग साँझ 6:32 सम्म, भद्राविष्टिकरण अपराह्न 5:07 सम्म, त्यसपछि बवकरण सूर्योदय पहिले 5:34 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धाता योग। चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, बारसुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09 हुनेछ भने सूर्यास्त साँझ 6:58 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 6:52 देखि बिहान 8:36 सम्म रहनेछ। वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:20 देखि दिउँसो 12:04 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिरी खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 5:08 देखि बिहान 6:52 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:36 देखि बिहान 10:20 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:32 देखि अपराह्न 5:16 सम्म रहनेछ। अमृत बार बेला अपराह्न 5:16 देखि साँझ 7 बजेसम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले राशिबाट चतुर्थ भावमा गोचर गरेको दिन हो। शुभ सोचका साथ दिनको सुरुवात गर्न सके दिनचर्या राम्रै रूपमा व्यतीत हुन सक्ने देखिएको छ। आज केही गर्दै भन्दै आएका दिगो योजनाका काम कार्य व्यावसायिक क्षेत्रबाट भने तपाईँले क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै सम्पत्ति आदिका कुराहरूमा सामान्य झै झमेलाहरू खेप्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। पारिवारिक केही आवश्यकताहरूलाई परिपूर्ति गर्दै समस्याहरूमा सहयोगी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ।
प्रेम दाम्पत्य सम्बन्धबाट भने राम्रै रूपमा तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। थोरै अल्छीपनलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक सफलताका लागि ठूलो कारोबारका कुराहरूमा भने थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईको व्यक्तिगत र काम कार्यको क्षेत्रमा चिने जानेका व्यक्तिहरूबाट आवश्यकभन्दा बढी हस्तक्षेप गर्ने कार्य चाहिँ भइदिन सक्नेछन्। धेरै महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्दा तपाईले फाइदा उठाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो। स्वास्थ्यमा भने ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँका कुनै अधुरै रहेका कारोबारका कुराहरूलाई पनि अनुकूल परिस्थितिमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै महत्त्वपूर्ण निर्णय लिँदाखेरि शुभ अशुभ समयको ख्याल गरेर बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। आफ्नै जोस जागरमा काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने र सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आफन्त प्रियजनसँगको सम्बन्धको पक्षलाई भने तपाईँले अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि राम्रो साथ सहयोग खुसी प्राप्त गर्दै बढ्न सक्ने, भलाकुसारी गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो लक्ष्य योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ भने काम कार्यको वातावरण अनुकूल नै रहन सक्ने दिन रहनेछ। तर जिम्मेवारीहरू चाहिँ थपिन सक्ने, काम कार्यको क्षेत्रमा श्रम तपाईले बढी खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। केही कठिन जटिल ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा सहजतापन अनुभूति हुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईका कुनै पनि महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन रहनेछ। तर कुनै नयाँ योजनाहरूलाई अगाडि बढाउँदाखेरि सामान्य समस्याहरू खेप्नु पर्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न। गर्दै गरेका काम कार्यको क्षेत्रमा क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष रोकिएका काम कार्यहरूलाई प्रयत्न गर्दै अगाडि बढाउनु पर्ने समय पनि रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट केही मान सम्मान वा लाभप्रद दिन बनिनेछ भने आजको दिनमा विशेष रमाइलो कुराहरूमा सामेल हुँदा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो। यति हो आजको दिन तपाईले व्यावसायिक क्षेत्रमा वा कुनै पनि आर्थिक कारोबारको क्षेत्रमा भने थोरै सतर्कता अपनाउँदाखेरि अन्य पक्षमा भने सामान्य तपाईले लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। दिनलाई त्यस्तो खल्लो रूपमा महसुस गर्न चाहिँ नसकेला। आज व्यावसायिक वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि अझ तपाईले बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ। तर थोरै वाद विवाद जस्ता कुराहरूबाट भने टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। सम्बन्धको पक्षलाई सुधार गर्ने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि क्रमशः केही सुधार महसुस हुन सक्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आजको दिन विशेष ज्ञान कला सिक्दै आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर तपाईँ अग्रसर हुन सक्ने दिन रहनेछ। पहिले गरेका काम कार्यको क्षेत्रबाट केही थप सफलता र हौसलामा वृद्धि हुन सक्ने दिन पनि रहनेछ भने आज साथीभाइसँगका विवादित कुराहरूलाई टुङ्ग्याएर केही रमाइलो गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सिलसिलाबद्ध रूपमा केही मनोरञ्जनात्मक क्षेत्रमा छोटो दूरीको यात्रालाई तपाईँले पूरा गर्न सक्ने दिन पनि रहनेछ भने आज व्यवसायी वर्गहरूले आफ्नो व्यावसायिक क्षेत्रलाई केही फराकिलो बनाउँदै अगाडि बढ्ने प्रयत्न पनि गर्न सक्नेछन्। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज लगानीको लागि सही मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ।
प्रणय प्रेम सम्बन्धमा भने आज नजिकपनको आभास पनि बढ्न सक्ने दिन रहनेछ भने आज आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहनेछ। लामो समयदेखिका केही अधुरै अपुरै रहेका जिम्मेवारीहरूलाई भने क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज रचनात्मक कलात्मक क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि हो भने अवसरका लागि भने केही दौडधुप पनि बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज द्वादश भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आजको दिन विशेष कुनै ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ, सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा भने थोरै सतर्कता रहेर नै अगाडि बढ्दा राम्रो हुनेछ, किनभने विश्वास गरेकाहरूले त्यहाँ झुक्क्याउन पनि सक्नेछन्। आज कुनै आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि कहीँ कतै ऋण लिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। कसैलाई पूर्ण रूपमा विश्वास गरेर आफ्नो काम बन्छ भन्ने चाहिँ सोच नराख्दा नै तपाईँका लागि राम्रो हुनेछ। यद्यपि आज राम्रो पक्ष भनेको चाहिँ कुनै पनि तपाईँको वैदेशिक यात्राका योजनाहरू अड्किएर बसेका छन् भने ती योजनाहरूलाई अगाडि बढाउनका लागि राम्रो हुनेछ। कुनै लामो दूरीको यात्रामा पनि निस्किन सक्ने दिन चाहिँ रहेको छ। आज अवसरको खोजीमा केही दौडधुप आफैमा पनि बढ्न सक्ने दिन रहनेछ भने थोरै बोलीमा संयमतापन राख्ने कोसिस गर्दा राम्रो हुनेछ। अनावश्यक फजुल खर्च भोगविलासका कुराहरूमा बढ्न सक्ने दिन हो। त्यस्ता कुराहरूमा भने थोरै सतर्कता अपनाउनु राम्रो हुनेछ भने व्यावसायिक आय आम्दानीको पक्ष भने तपाईँको सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आफन्त परिवारजनको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। अध्ययनप्रतिको लगाव भने बढाउनु पर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययन अध्यापनको क्षेत्रमा भने सुधार गर्दै बढ्न सकिने दिन रहेको छ। आज तपाईँको स्वास्थ्यमा शारीरिक ऊर्जा पनि बढ्न सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई सुधार गर्ने मौका तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज परिवारजनसँग नजिक भएर बढ्न सक्ने, परिवारका सदस्यहरूले दिएको सरसल्लाह सुझावले तपाईँका लागि केही परिवर्तन पनि ल्याउन सक्ने दिन देखिएको छ। आज धन आय आर्जनका आम्दानीका प्रशस्त मार्गहरू खुल्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि भने केही खुसी अनुभूति पनि गर्न सकिने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक जगलाई अझ दरिलो बनाउँदै अगाडि बढ्न सकिनेछ भने विशेष इष्टमित्रको साथ सहयोग, साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने र हितैषी मित्रजनहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै नयाँ क्षेत्रमा हात हाल्नुहुन्छ भने पनि तपाईँका लागि फलदायी नै बनिदिन सक्ने समय रहेको छ। आज केही पदोन्नति वा मौद्रिक लाभ समेत मिल्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन पनि जित्न सक्ने दिन रहनेछ। समग्रतामा हेर्दै गर्दाखेरि दिन राम्रो हो। आफू मेहनती भएर बढ्नुहुन्छ, सबैको साथ सहयोगमा बढ्नुहुन्छ भने अझ सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दैछ। त्यसैले कर्म क्षेत्रलाई केही एक्टिभ गर्न सक्ने दिन रहनेछ। कार्य व्यस्तता भने बढ्न सक्ने समय हो, तर व्यस्तताका बावजुद आफूले गरेको काम कार्यको क्षेत्रमा राम्रै सफलता पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सफलता प्राप्त गर्नाले थप अगाडिका बढ्नका लागि भने हौसला पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा पनि प्रगति नै रहन सक्ने दिन रहनेछ भने आज सामाजिक काम कार्यको क्षेत्रमा दायित्व चाहिँ बढ्न सक्ने दिन पनि रहनेछ। व्यवसायिक वर्गहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा दैनिकी आय आर्जनका पक्षलाई भने केही सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रबाट आय आम्दानीको पक्षलाई पनि सुधार गर्न सक्नेछ। आज निर्णयात्मक काम कार्यको क्षेत्रमा भने आफ्नो परिवारजनहरूसँग केही सकारात्मक रूपमा छलफल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। तपाईँको प्रेमीबाट आज सकारात्मक सपोर्ट तपाईँले प्राप्त गर्न दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा बौद्धिक लगाव पनि बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्षलाई सबल बनाउन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष केही छोटो र लामो दूरीको यात्राका योजनामा लागि पर्न सक्ने वा यात्रामा निस्कन सक्ने दिन रहनेछ। केही धार्मिक यात्राका योजनाहरू पनि बन्न सक्नेछन् भने धर्म, कर्म, परोपकार जस्ता काम कार्यको क्षेत्रमा अग्रसर हुनका लागि अभिरुचि पनि बढ्न सक्ने दिन रहनेछ। किनभने चन्द्रमाले तपाईँको राशिबाट धर्मभावमा गोचर गर्दै गरेको दिन चाहिँ देखिएको छ। आज आफ्नै प्रयत्नमा र आफ्नै लगनशीलतामा, आफ्नै बौद्धिकपनमा काम कार्यहरू चाहिँ अगाडि बढाउन सक्ने दिन रहेको छ। आज केही विशिष्ट व्यक्तित्वहरूबाट, बडा बुजुर्ग व्यक्तित्वहरूबाट भने सकारात्मक मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। गरिब दिन दुखी भेटिहाल्दा सहयोग गर्ने इच्छा पनि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्ना कमी कमजोरीहरूलाई के कसरी सुधार गर्न सकिन्छ, सुधारको बाटो खोजी गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज काम कार्यमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्नु आवश्यक रहेको छ भने केही नकारात्मक व्यक्तिहरू पनि नजिकिन सक्छन्। अरूलाई छिट्टो विश्वास भने नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। कारोबारमा भने विशेष सतर्कता अपनाएकै तपाईँका लागि राम्रो हुनेछ। समग्रमा दिन राम्रो नै बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा र बाटो घाटो काट्दा सवारी साधनको उपयोग गर्दा विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धबाट भने राम्रै रूपमा साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन हो। आज तन्त्र मन्त्र वा विद्या बुद्धिको क्षेत्रमा भने तपाईँले केही सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आकस्मिक लाभको योग पनि बनाएको छ भने आज आकस्मिक रूपमा केही आर्थिक खर्च पनि बढ्दिन सक्ने दिन रहेको छ। त्यसैले आर्थिक आय आर्जन अनुसार आफ्नो खर्च व्ययलाई तपाईँले व्यवस्थापन गर्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। आफ्ना योजनाहरूलाई सार्वजनिक रूप छिट्टो चाहिँ नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज शत्रु पक्षले आक्रमण पनि गर्न सक्ने दिन रहनेछ भने आज मनोबल कम बन्दिन सक्छ। शारीरिक र मानसिक रूपमा अस्थिरता, विचलन तपाईँले महसुस पनि गर्न सक्ने दिन पनि देखिएको छ। आज राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यमा भने बढी नै चुनौतीहरू पनि आइपर्न सक्छन्। विशेष धैर्यता, लगनशीलता अपनाएर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। तर आजको दिन हतोत्साहित चाहिँ नहुनु राम्रो हुनेछ। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने नयाँ लगानीतर्फ भने ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन हो। आज गृहिणी वर्गहरूले केही खुसी अनुभूति गर्न सक्नेछन्। तपाईँको प्रेम र दाम्पत्य सम्बन्धलाई अझ मजबुत, अझ कसिलो बनाउने अवसर प्राप्त गर्न सक्नुहुनेछ। तात्पर्य बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्ने मौका जुट्नेछ। आज अध्ययन अध्यापन आदिको क्षेत्रमा जागरुकपनका साथ लाग्न सकिने दिन पनि रहनेछ भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। व्यावसायिक सिलसिलामा वा कार्य सिलसिलामा केही मनोरञ्जनात्मक पूर्ण यात्राको अवसर पनि तपाईँलाई जुट्न सक्ने वा यात्राका योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। आज थोरै मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला, किनभने मन विलासिताका क्षेत्रमा बढी रमाउन सक्ने दिन हो। समयको सही मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। दिन राम्रो रहेको छ। त्यसैले व्यावसायिक क्षेत्रमा कुनै नयाँ लगानीका लागि अवसरहरू जुट्नेछन् भने तपाईँको दैनिकी आय आम्दानीको पक्षमा पनि सकारात्मक महसुस गर्न सक्नुहुनेछ।
आजको दिन विशेष आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईले कुनै क्षेत्रमा देखाउने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। छोटो समयमा कार्य, व्यावसायिक, आर्थिक पक्षमा राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज पहिलेदेखिका कुनै पनि आफूभित्र रहेको कमी कमजोरीहरूलाई म सुधार गर्छु भनेर सुधार गर्दै आफ्नो कर्म क्षेत्रमा सकारात्मक योजनाका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रलाई पनि अझ व्यवस्थित गर्दै बढ्न सक्ने दिन रहनेछ। दैनिकी आय आर्जनको पक्षमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो। आज अरूले साथ दिने भन्दा पनि तपाईँको आफूभित्र रहेको बलबुता बुद्धि क्षमताले गर्दाखेरि कार्य, व्यवसाय, आर्थिक पक्षमा पनि तपाईँले राम्रै रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। थोरै रिसावेगलाई कन्ट्रोल गर्नुहोस्। लामा दूरीका यात्राका योजनाहरू पनि बन्न सक्नेछन् भने आज शत्रु पक्षहरू चाहिँ किनारा लाग्न सक्ने दिन रहेको छ। प्रेम दाम्पत्य सम्बन्धमा भने केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज अध्ययन अध्यापनको क्षेत्रमा पनि कुनै सकारात्मक नतिजाले गर्दाखेरि जोस जाँगर बढाउन सक्ने दिन रहनेछ भने तपाईँको आफ्नो कार्यक्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज कार्यभार बढ्न सक्ने, व्यस्तता भने बढ्न सक्ने दिन हो। व्यस्तताका बावजुद आफ्नो कार्यक्षेत्रमा मेहनत गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज पुराना मित्रजनहरूसँग वार्तालाप गर्ने अवसर पनि जुट्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि केही यात्रा आदिको अवसरहरू जुट्न सक्ने दिन रहनेछ भने आज नयाँ लगानीका लागि पनि अवसरहरू जुट्नेछन्। तर लगानीका लागि नयाँ नयाँ तपाईँले मार्ग वा क्षेत्र पाउनुभएको छ भने त्यसको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु आवश्यक रहेको छ। आज आफ्ना साथीभाइहरूसँग केही हदसम्म नजिक भएर बढ्न सक्ने दिन हो भने आज खुसी प्राप्त गर्नका लागि आफ्नो परिवार, आफ्नो सन्तानसँग तपाईँ नजिक भएर बढ्नुहुन्छ, केही आवश्यकताहरूलाई परिपूर्ति गर्नुहुन्छ भने धेरै खुसी पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको ज्ञानको सही सदुपयोगले गर्दाखेरि कार्यक्षेत्र, व्यावसायिक पक्षमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तर आज केही ठूलो नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोस्। शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुहोस्, धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्, यही सल्लाह राम्रो हुनेछ। धर्म कर्मतिर मन लगाउँदाखेरि केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने परिवार, आफन्त, सामाजिक गतिविधिहरूमा भने तपाईँले आफूलाई केही खुसी सुखदपनको अनुभूति पनि गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा क्रमशः सफलता मिल्दै जानेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।